Hello everyone, welcome back my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म नि एकदम सन्चै छु। र आज चाहिँ धेरै समयपछि तपाईँहरूको माझमा फेरि पनि जोडिन आएको छु। सायद बिर्सि पनि सक्नुभयो होला, 4 महिना जति भयो होला मैले भिडियो नहालेको पनि। आज चाहिँ फेरि तपाईँहरूको माझमा भ्लग लिएर आउँदैछु। के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। आजको भ्लग चाहिँ स्पेसल भन्दा पनि स्पेसलै छ। आज चाहिँ इस्टर सन्डे, त्यसको भ्लग आउँदैछ। Let's see. हेरौँ, म चाहिँ त्यहाँबाट आएको, हाम्रो गाउँ चाहिँ पारीको हो। यसलाई चाहिँ पिपिङ भन्छ। एकदमै गाउँघरको भाइब्स होइन, बयान गरेर अब साध्य हुँदैन, यस्तो छ। भनेपछि म चाहिँ त्यहाँ जान लागेको छु, चर्चमा, बार्खे ब्याप्टिस्ट चर्चमा जान लागिरहेको छु। हेर्दै जानु होला, त्यो ठाउँमा छ चर्च चाहिँ। र चर्च चाहिँ निर्माण भइरहेछ, पहिला थियो, अलि फेरि ठुलो बनाउनुको लागि निर्माण गर्दा गर्दै झ्याप्प Easter Sunday, happy Easter Sunday हाम्रो चाहिँ चाडले छुइहाल्यो। त्यही भएर अब यस्तै भए पनि मनाउनु पर्छ भन्ने एउटा हेतुले गर्दा हामी चाहिँ हाम्रै यस्तै चर्च भए पनि हामी मनाउँदैछौँ। हेर्दै जानु होला। अब म तपाईँलाई चर्च पुगेपछि देखाउनेछु। धनी यहाँ खाइँदै पिँदै गरिसकेर पनि बाहिर झ्याप्प लगाएर यहाँ बाजेले खाँदै हुनुहुन्छ। हाम्रो चर्च निर्माण जस्तो हुँदैछ। पहिला एक तला मात्रै थियो, अहिले चाहिँ फेरि यता उता तला थपेर चाहिँ निर्माण कार्य भइरहेछ। यहाँ माथि किचन डिपार्टमेन्ट, यहाँ माथि देख्नुहुन्छ मुखमा अटी नटी खाँदै हुन्छ अरुणा राई। उहाँ पनि भ्लगर हो, ठुलो भ्लगर, मुखमा अटी नटी खाँदै हुनुहुन्छ। यतै मेरो लाउरे मामा आइपुग्नु भयो।
सङ्गतिमा उपस्थित हुनुहुने सम्पूर्ण प्रभुका छोराछोरीहरूमा म मेरो व्यक्तिगत तर्फबाट अनि मण्डलीको तर्फबाट यहाँलाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन साथ जय मसीह टक्राउँदछु।
चक्लेटी मामा छ नि।
जय मसीह। हुन्छ, आजको हाम्रो यो हर्ष र उत्साहको सङ्गतिलाई सुरुवात गर्नको लागि म सङ्गीत वृन्दलाई यो समय हस्तान्तरण गर्न चाहन्छु।
परमेश्वरलाई यो सुन्दर बिहानीको समय अनि यो सुन्दरबाट म परमेश्वर पितालाई चाहिँ धन्यवाद दिन चाहन्छु। कारण आज तपाईँ र मेरो निम्ति परमेश्वर चाहिँ मृत्युबाट विजय भएको दिन अनि यसलाई हामी घोषणा गर्दै आजको हाम्रो सङ्गतिलाई चाहिँ हामी सुरु गर्न गइराखेका छौँ। आजको हाम्रो सञ्चालक हाम्रो काकाले यो समय दिइसक्नु भएको छ हामी कोर टिमलाई र हामी एउटा भजनले गाएर आजको हाम्रो सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हुन्छ, हामी 483 नम्बरको भजन गाउनेछौँ र यो भजन गाउनुभन्दा अगाडि यहाँ आजको यस सङ्गतिमा बस्नुभएका सम्पूर्ण ख्रीष्टका प्रेमीजनहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट अनि मेरो कोइर टिमको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। जय मसीह। हुन्छ, हामी सबैजना मिलेर यो भजनलाई गाउनेछौँ। यो भजन हामी सबैलाई नै आउँछ। हामी ताली बजाउँदै यो भजनलाई गाउनेछौँ।
म हाम्रो जिउँदो परमेश्वरलाई धन्यवाद दिन्छु र साथै जति आजको यो हाम्रो ख्रीष्ट येशूको बौरी उठाइको दिन हो, एउटा सेवकाईमा हामी यस प्रकारले भेला भएका छौँ र सम्पूर्णलाई म यस मण्डलीका हाम्रा डिकनज्यूहरूलाई र समितिज्यूहरूलाई र साथै यहाँका आमा दिदीबहिनी सम्पूर्ण दाजुभाइलाई म ख्रीष्ट येशूको नाममा अभिवादन जय मसीह टक्र्याउँछु। जय मसीह। हामीले जसरी बाइबल धर्मशास्त्रमा हेर्छौँ भने सबै हाम्रो हरेक कार्यदेखि लिएर विभिन्न हाम्रो काम पवित्र पवित्र परमेश्वर, हामीलाई जसरी तपाईँमा हामीलाई जसरी आफ्नो सेवकाईको लागि तपाईँ प्रभुले हामीलाई डोर्याउनु भएको छ।
लाई हामी कोयर टिमको तर्फबाट जय मसीह। अनि यो समयमा चाहिँ हामी वचन हो होइन, हामी यो समय आराधना गर्नेछौँ है त। परमेश्वरलाई हामी आराधना गर्नेछौँ अनि हाम्रो हृदयहरूलाई हामी तयारी, हाम्रो भित्र हृदयमा एकपल्ट हामी आफै आफूलाई निहालेर हेरौँ अनि जाउँ। संसारमा शरीरमा हुँदै गर्दाखेरि कतिपल्ट हाम्रो जीवनमा सतावटको कुराहरू आउँछ, समस्याको कुराहरू आउँछ। त्यसको बावजुद हामी
किचन डिपार्टमेन्टमा यता पऱ्यो, त्यही भएर भिडियो बनाउन पाएको मैले। लुकीलुकी बनाउँछ तलमा। हजुर। ए, यता देख्न सक्नुहुनेछ हाम्रो अरुणा राई भ्लग। किचन डिपार्टमेन्टमा चाहिँ यता रहेछन् भात। यता पनि देख्न सक्नुहुन्छ हाम्रो रोमी राई भ्लग। दुई दाल चटनी दियो दियो। यहाँ दाजुले भात खाँदी दामी थियो। यता टोलीहरू छन् होइन, यता छ किचन। केटाहरू हेरौँ न, यो जेन्जी टोली यस्तो हाल्दैछ नि यहीँ। यो जेन्जी टोली त काम लागेन केटा, ठोक्नु मात्रै जाने। यसो खायो खायो अनि यहाँ थोपेर। तर तिन भाइ गयो, एउटा गयो, दुईवटा गयो, यसको तिनवटा, यो तिनजना गयो। हँ? यता छ सब खान्ते पिन्तेको तयारी भइसक्यो। यता मामाले भिडियो एडिट गर्दै हुनुहुन्छ। मस्त दालमा छन् किचन डिपार्ट। यता घामको, अनि यता चाहिँ हाम्रो अब
अब घाम त अब खैया खैया, अब घाम तापेर जानुपर्ने कि अलिक नाच्नुपर्ने कान्छ शैला?
नाच्नु न अब।
गीत लगाइदेऊ न, हामी अलिक नाच्छौँ।
ए, हुन्छ, हुन्छ।
अनि अब सामान बताउ।
ए, हुन्छ, हस्, हस्। ल। ओइ साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो? सल्लाह सुझावहरू प्रतिक्रिया दिनु होला। र अहिले चाहिँ म वारी घरमुनितिर आइपुगेँ र यस्तोतिरको भ्यू पनि हेर्न सक्नुहुनेछ होइन, एकदमै बबाल छ क्या त्यतातिर, एकदमै हेर्नु न जङ्गलै सित्तै भइरहेछ। यो रिताला, यो बर्खे, हामी चाहिँ त्यहाँ बर्खे गएको। यो चाहिँ हाम्रो पिफिङ गाउँ हो। बबालै छ क्या आजको मौसम चाहिँ होइन, यस्तो भइरहेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद।